चाहिँ विद्यार्थीहरूलाई एउटा असल अनि सफल नागरिकको रूपमा कसरी विकास गर्न सकिन्छ भन्ने चाहिँ अभियानमा तपाईहरू दत्तचित्त भएर अहोरात्र खटिराख्नु भएको छ। त्यो हामीलाई प्रष्ट थाहा छ। त्यही तपाईहरूको महान उद्देश्यमा केही हामीले सक्दो सहयोग गरौँ, किनभने स्काउटिङ आफैमा व्यवहारिक शिक्षा प्रदान गर्ने एउटा शैक्षिक अभियानै हो, शैक्षिक चाहिँ यो प्रक्रिया नै हो। त्यो भएको कारणले हामीलाई त्यो अवसर प्रदान गरिदिनु भयो भने हामीले तपाईहरूका नानीहरूलाई आफ्नो बरकतले भ्याएसम्मको, आफ्नो ज्ञान बुद्धि विवेकले भ्याएसम्मको व्यवहारिक शिक्षाहरू दिएर, नैतिक शिक्षाहरू दिएर एउटा चरित्रवान, अनुशासित, देशभक्त नागरिकको रूपमा हामीले पनि तपाईहरूको नानीहरूको विकास वृद्धिमा चाहिँ सेवा गर्न सकौँ भन्ने उद्देश्य हाम्रो पनि रहेको छ। त्यसैले तपाईहरू सबैलाई हामी यही नमन गर्छौँ, यही अनुरोध गर्छौँ कि हाम्रा सम्पूर्ण विद्यालयहरूमा स्काउटिङ कक्षाहरूलाई भइरहेको धेरै स्कुलहरूमा चाहिँ सञ्चालन भइरहेको पनि छ र उहाँहरूलाई हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। भने जहाँ हुन बाँकी छ, जहाँ चाहिँ यो कोभिडले गर्दा रोकिएका छन्, त्यहाँ पुनः सञ्चालन गर्नको लागि हामीलाई सम्झिनुहोला। हामी तपाईँहरूको सेवामा सदैव तत्पर छौँ भन्ने जानकारी पनि दिन चाहन्छु। हुन त संसारमा लत भनेपछि कुनै पनि लत राम्रा मानिँदैनन्, तर स्काउटिङ लत त्यस्तो लत हो जुन कुनै पनि एङ्गलबाट नराम्रो छैन। किनभने हामी समाज सेवामा दत्तचित्त भएर लागि परेका छौँ। हजुरहरूले देख्नु भएकै छ, विभिन्न चाहिँ आपद विपदमा होस् या कुनै जात्रा मेला पर्वहरू होस् या कुनै पनि सामाजिक कार्यक्रमहरू मध्यपुरभित्र भइरहेको होस् अथवा मध्यपुर बाहिर हुने गरेका छन्, ती कार्यक्रमहरूमा हाम्रो सक्रियता, हाम्रो चाहिँ सहभागिता तपाईँले देखिराख्नु भएकै छ। र यो जुन चाहिँ नि एउटा स्थानीय चाहिँ नि स्काउट कार्यालयहरूको गठन पश्चात यसले तीव्रता अझ पाएको छ। हो, यो चाहिँ नि राजदरबार काण्डपछि एउटा देशले नै राजनीतिक रूपमा जुन काँचुली फेर्ने यो सिलसिला रहिरह्यो, त्यसले गर्दाखेरि अलिकति स्काउटिङ अभियान थोरै विचलित भएको जस्तो हो कि भन्ने कुरा चाहिँ हजुरहरूलाई लागेको हुनसक्छ र हामीलाई पनि त्यो अनुभूत भएको छ। तर कुरा के हो भन्दाखेरि जङ्गलमा बाघ पनि तपाईँको चाहिँ जम्प मार्नको लागि चाहिँ एक दुई कदम पछाडि हट्दो रहेछ भन्ने चाहिँ मैले यसो यदा कदा सुन्ने गरेको छु, पढ्ने गरेको छु। र त्यहीलाई आधार मानेर हामीले पनि अब यो स्थानीय स्काउट कार्यालय मार्फत 77वटा जिल्लाहरूमा र यो चाहिँ 753वटै चाहिँ नगर यो पालिकाहरूमा अहिले स्काउट अभियान एकदमै देशव्यापी रूपमा चलिरहेको छ भन्ने पनि मैले जानकारी गराएँ। अब समय अभावको कारण अरू थुप्रै भन्ने कुराहरू हामी पछिल्ला कार्यक्रमहरू पनि गर्दै गरौँला र आजलाई हामी चाहिँ नि मूलभूत रूपमा हामीले दीक्षा यो नियमावली अनुसार जुन दीक्षित गर्नुपर्ने हाम्रा नगर प्रमुख, उप प्रमुख ज्यूहरूलाई हामीले पहिल्यै कार्यक्रम चाहिँ भव्य कार्यक्रम गरेर हामीले गरिसकेको जानकारी पनि म गराउन चाहन्छु। र हाम्रा शिक्षा शाखा प्रमुख छुट्नु भएको थियो र उहाँलाई चाहिँ आज हामी दीक्षित पनि गर्दैछौँ। भने अर्को चाहिँ नि एउटा गोष्ठी भनेपछि एउटा अन्तर्क्रियात्मक चाहिँ तपाईँको प्रस्तुतिकरण पनि यहाँ स्काउटिङका गतिविधिहरू, स्काउटिङका चाहिँ नि तपाईँको सिद्धान्तहरू, स्काउटिङका चाहिँ नि जुन हाम्रा चाहिँ नीति नियमका कुराहरू, कक्षा सञ्चालन गर्ने विधिहरू, यी कुराहरूको बारेमा आज घनीभूत हामी छलफल पनि गर्छौँ, ज्ञान चाहिँ साटासाट पनि गर्छौँ। र अर्को कुरा हामीले आज चाहिँ अर्को मुख्य विषय चाहिँ नि के पनि उठान गर्न खोजेका छौँ भन्दा अब यो स्काउट कक्षाहरू सञ्चालन गर्न र त्यसलाई सुचारू गरिराख्नको लागि हामीलाई स्काउट मास्टरहरू आवश्यक पर्छन्। त्यसका लागि हामीले बिटिसी, पिटिसी तालिमहरू चलाउनु पर्ने हुन्छ र ती तालिमहरू चलाउन भनेर हामीले पुस मसान्तसम्मको जुन चाहिँ एउटा लक्ष्य लिएका छौँ, पुस मसान्तमा हामी गर्छौँ। केही हाम्रा आदरणीय गुरुहरूसँग हामीले सल्लाह गऱ्यौँ र तत्पश्चात यो पुस मसान्तदेखि हाम्रो चाहिँ नि भ्याकेसन सुरु हुने हो कि भन्ने खालको एउटा चाहिँ नि टेन्टेटिभ डेटलाई चाहिँ हामीले आधार मानेर यो एउटा सोच बनाएका छौँ। के छ हामी छलफल गर्छौँ, त्यसको पनि एउटा निर्णय लिन्छौँ र त्यो कार्यक्रम कहाँ गर्दा हुन्छ, कसो गर्दा हुन्छ भन्ने कुरा पनि हामी चाहिँ छलफल गर्ने नै छौँ। तपाईँहरूलाई याद होला, कि पहिलो पटक मध्यपुरमा एउटा मोडल क्याम्प भनेर भक्तपुर इङ्ग्लिस स्कुलबाट सुरु भएको यो यात्रा दोस्रो चरणमा विनायक शिक्षा निकेतनले चाहिँ यसलाई निरन्तरता दिनुभएको अवस्था भने अब यो जुन चाहिँ पिटिसी तालिमको लागि पनि यहाँ उपस्थित आदरणीय प्रधानाध्यापकहरूज्यूको चाहिँ तपाईँको इच्छा अनुसार अब हामी गर्छौँ भन्ने कुरा आयो फ्लोरबाट भने त्यो अझै हामी सराहनीय मान्छौँ, अझ चाहिँ त्यसमा हामी खुसी हुन्छौँ। त्यसो भएको कारणले यिनै विषयवस्तु र अन्य तपाईँहरूको पनि केही जिज्ञासाहरू हुन सक्लान्, ती जिज्ञासाहरूको विषयमा पनि हामी छलफल गर्ने आजको कार्यक्रम रहेको छ। र सबैलाई फेरि पनि एकचोटि हार्दिक स्काउट अभिवादनका साथ स्वागत गर्दै अहिलेको लागि म बिदा हुन चाहन्छु। हस् त, सबैको जय होस्, जय स्काउट।